हामीले प्रधानमन्त्रीज्यूलाई सही सलामत नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाएका थियौँ। गेरु वस्त्र लगाउनका लागि होइन, दौरा सुरुवाल लगाएरै पठाएका थियौँ। भारतमा पुगेपछि उहाँलाई पुरै नङ्ग्याइयो, गेरु वस्त्र लगाइयो। हामीलाई त चिन्ता के थियो भने गएर काशीतिर पो पठाउन खोज्यो कि भन्ने लागेको थियो। तथापि हाम्रो प्रधानमन्त्री हिजो टुप्लुक्क नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभयो अनि फर्केर आउनुभयो र गर्वका साथ भन्नुभयो 15वटा मुर्ना भैँसी लिएर आएको छु भन्नुभयो।
फर्केर आउनुभयो। तपाईँहरू खुस?
हामीले हेऱ्यौँ प्लेनबाट चाहिँ झर्दै गर्दाखेरि 15वटा मुर्ना भैँसी।
मुर्रा भैँसी,
अब प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ त्यो मुर्ना भैँसी कहिले आउँछ, हिजो प्लेनबाट यसो हेर्दा त्यो देखिएन। उपलब्धि त्यही हो, उहाँ जानुभयो मिठो खानाका लागि, मिठो भोजनका लागि त्यहाँका केही प्रभुहरूलाई रिझाउन नेपालको एउटा असंवैधानिक हिसाबले प्लेन चढ्नुभन्दा अगाडि आधी घन्टा 45 मिनट अगाडि नागरिकता विधेयक असंवैधानिक हिसाबबाट यो देशलाई राष्ट्रघात हुने गरी उहाँले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न उक्साएर प्रमाणीकरण गरेर कसरी लिएर जानुभयो। एक हातमा सिँदुर अर्को हातमा नागरिकता दिने गरी आएको छु है महामहिम भन्न पुग्नुभयो। त्यसलाई उहाँले उपलब्धि ठान्नुभयो। यो देशका सीमाका विषयमा लिपुलेक र कालापानीको विषय सट्टा भर्ने, कता कताको चाहिँ जमिन लिने, यो देशको प्रधानमन्त्रीलाई, यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? उहाँलाई त्यो अधिकार छ? दिल्लीमा गएर दिल्लीका शासकहरूका सामु लम्पसार परेर नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी बङ्गलादेशको सीमाका कहाँ बाटो लिने गरी सट्टा फेरी गर्ने यस प्रकारको अपारदर्शी उहाँले कयौँ गतिविधि गरेर आउनुभएको छ। हामीले संसद मार्फत सिङ्गो देशलाई उहाँले भन्नुपर्छ, अपारदर्शी काम गर्ने नाङ्गो भएर यहाँ देशका कयौँ जनताहरूलाई हिजो युद्ध, सशस्त्र युद्धको बेलामा जनाई काट्ने, टुप्पी काट्ने,
ब्राह्मणहरूको हत्या गर्ने।
ब्राह्मणहरूको हत्या गर्ने अनेकौँ खालको उक्सावटमा लाग्ने अनि लावा लस्कर मन्त्रीहरूलाई छेउमा राखेर त्यस प्रकारले नाङ्गो भएर देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोम शरणम गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर बदनामी गरेर र यो देशको सार्वभौमता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ। यसको जवाफ देशलाई दिनुपर्छ। जवाफ मात्र दिएर पुग्दैन, माफी माग्नुपर्छ, माफी माग्नुपर्छ। यो माफी माग्ने कुरा हामी आजै संसदमा गर्नेछौँ। त्यसकारण म विनम्रताका साथ भन्न चाहन्छु, यस्ता विषयमा मिडियाकर्मी साथीहरूले पनि भन्नुपर्छ, विषयहरूलाई उठाउनुपर्छ, आग्रह गर्न चाहन्छु।
अब तपाईँले यो अभिव्यक्ति भनिसके पछाडि तपाईँले भनेका अभिव्यक्तिहरूलाई लिएर सरकार पक्षका सांसदहरूसँग हामीले प्रति प्रश्न गर्ने हो भने के भन्न सक्छन् भने उहाँले महेश बर्तौला सचेतकज्यूले प्रमुख प्रतिपक्षी दलको सचेतकले राम्रो प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नुभएछ, धर्म निभाउनु भएछ भनेर भन्न सक्छन्।
उहाँले त्यसो भन्नुभयो भने अर्को राष्ट्रहित हुन्छ, राष्ट्रहितको विरुद्धमा अभिव्यक्ति हुन्छ, अर्को राष्ट्रघात हुन्छ। राष्ट्रघातलाई जोसुकै भए पनि प्रश्रय दिनु होइन।
प्रतिपक्षको धर्म निभाउनु भएछ भने
मैले के प्रतिपक्षको धर्म निर्वाह गरेँ? तपाईँले दृश्यहरू देखिरहनु भएको छ। मैले कुनै यसमा मेरो आग्रह पूर्वाग्रह छैन। म एउटा यो देशको सचेत नागरिक हुँ। यो देशको भूमिको बारेमा सट्टा भरण गर्ने, सट्टापट्टा गर्ने, काला पानी छोड्छौँ, लिपुलेक छोड्छौँ भनेर यो देशको प्रधानमन्त्रीले भनेर आउन मिल्छ? अनि हाम्रो नेपालमा उभिएर प्रधानमन्त्रीले त्यो चिजलाई अनि बडो भ्रमण सफल भयो भनेर भन्न मिल्छ? त्यति मात्रै होइन,
प्रधानमन्त्रीको भनाइ त नेपालको हित हुने सवालमा हामीले चाहिँ गिभ एन्ड टेक किन नगर्ने भन्ने हो नि त।
कसरी गिभ एन्ड टेक? नेपालको त्यति रणनैतिक महत्त्वको जमिन जो 2021 सालदेखि भारतीय सेनाहरूले परेड खेलेर बसिएको छ, आज हामीले हाम्रो राजनीतिक म्यापमा समेटेका छौँ। सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो पहलकदमी गर्नुभयो। यो पहलकदमी गरेको बापत परमादेशको आदेश मार्फत त्यो सरकारलाई गिराउने काम भयो। यहाँहरू सबैलाई थाहा छ। म भन्न चाहन्छु, यो जमिनको कुरा हो। यो देशको एक इन्च जमिन पनि न त हामी छिमेकीको लिन चाहन्छौँ, न त हामी छिमेकीलाई छोड्न चाहन्छौँ र काहीँ कतै सट्टाबाट भरण हुँदैन। यो चामल दिएर पिठो लिएको, पिठो दिएर चामल लिएको विषय होइन, यो ऐँचो पैँचोको विषय होइन। नेपालको जमिन हाम्रो अग्रजहरूले रगत बगाएर यो जोगाएर राखेको जमिनमाथि आजका शासकहरूले दिल्लीका शासकलाई रिझाउनका लागि, यहाँको सत्ता टिकाइरहनका लागि यस प्रकारको जमिनमाथि सौदाबाजी गर्ने छुट छैन। यसो भन्दा के प्रतिपक्षको धर्म हो? म तपाईँलाई सोध्न चाहन्छु, यो भन्ने राइट एउटा सांसद, यो देशको एउटा नागरिकलाई छ कि छैन? म त्यो भन्न चाहन्छु। त्यसकारण यस्तो कुराहरूमा सौदाबाजी हुँदैन।
नेपालको जमिनमाथि कसैको सौदाबाजी हुँदैन, दृढताका साथ लडिन्छ। यस्ता कुराको हामी भण्डाफोर गर्छौँ।
होइन, प्रधानमन्त्रीज्यूसँग जवाफ माग्ने हिम्मत छ तपाईँहरूसँग यो विषयमा?
जवाफले पुग्दैन, शिर झुकाएर माफी माग्नुपर्छ। 3 करोड नेपालीको जमिन नेपालीको सामु, नेपालको भूमि यति सस्तो, दिल्लीमा उहाँलाई मिठो भोजन भयो होला, त्यो भोजनसँग नेपाली भूमि साट्ने अपारदर्शी कयौँ निर्णयहरू गर्नुभएको छ उहाँले। 2-3 पटक भेट भयो, म उत्साही छु भन्दै आउनुभयो। उत्साही छु भनेको के रहेछ भन्दा कालापानी लिपुलेक छोड्ने, अन्त कहाँ के लिने।
होइन, यति अभिव्यक्तिले प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भनेर आज चिनिनुहुन्छ, प्रचण्डले माफी माग्नु होला, यो पत्यारिलो कुरो अपत्यारिलो कुरो नगर्नुहोस् मान्यज्यू।
हेर्नुहोस्, सिङ्गो देशले यो विषयमा माफी होइन, उहाँले तत्काल नैतिकताको आधारबाट सरकारको नेतृत्वबाट छोड्नुपर्छ। सरकारले यो हैसियत जनताले ठुलो भरोसा गरेको थियो, ठुलो अपेक्षा गरेको थियो। राष्ट्रहितको पक्षमा धेरै विषयहरूमा यो सरकारले भारतसँग छलफल गरोस्, संवाद गरोस्, विषयहरू आउँछ होला भनेर अनुमान गरेको थियो। जानु पहिला पनि 1 घन्टा पहिला उहाँले राष्ट्रघाती हिसाबले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो।
प्रधानमन्त्रीले माफी माग्नु भएन भने तपाईँहरूले के गर्नुहुन्छ?
संसदको विधेयक,
संसद अवरुद्ध गर्नुहुन्छ?
संसदको विशेषाधिकारलाई हनन गर्दै अनि क्याबिनेटलाई, मन्त्री परिषदलाई विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार छ। यो संविधानले कहाँ दिन्छ? उहाँले त्यस प्रकारले किन विदेशी प्रभुहरूलाई रिझाउनका लागि, मिठो भोजन प्राप्ति होस् भन्नका लागि उहाँले त्यो गर्नुभयो। तर प्राप्ति त के भयो? 15वटा भैँसी सिङ्गो नङ्ग्याइयो। यस्तो प्रकारले अनि देशको भूमि उल्टै सट्टा भएर यो गम्भीर छ। म त्यसकारण आजको बैठक हामी यही विषयमा, यो बैठक प्रधानमन्त्रीले जवाफ नदिन्जेलसम्म, माफी नमागेसम्म र असंवैधानिक नागरिक विधेयकमा जुन ढङ्गले प्रमाणीकरण गरेको छ यो नसच्याइकन संसदको नियमित गतिविधि अगाडि बढ्दैन।
मानिसले जस्तो यो भ्रमणका क्रममा चाहिँ कतिपय कूटनीतिक मर्यादा विपरीतका गतिविधिहरू भए र त्यो मन्त्री स्तरबाटै त्यो भयो भन्ने चर्चा त हामीले सुनेका छौँ। जस्तो परराष्ट्र विज्ञहरू मोदीको साइडमा बसेर छलफल गरिरहँदाखेरि प्रचण्डको चाहिँ छोरी बस्ने छेउमा भनेर पनि चर्को आलोचना भएको छ।
हजुर,
प्रतिपक्षले यसलाई कसरी हेरेको छ?
होइन नि, यो असाध्यै मैले सिङ्गो देशको शिर निहुराउने काम भयो। जुन ढङ्गले उहाँले टोली लिएर जानुभयो, भारत सरकारले जम्मा 47 जनाको खर्च इत्यादि बेहोर्ने काम भयो। तर यति ठुलो जम्मो लिएर गइयो, त्यहाँ देशको प्रत्येक पल पलमा इज्जत जाने गरी देशको शिर निहुरिने गरेको व्यवहारहरू उहाँको भ्रमण दलका सदस्यहरूको जे देखियो, कूटनीतिक मर्यादा विपरीत जे खालका तरिकाहरू प्रक्रियाहरू अवलम्बन भएको देखियो, यसले वास्तवमा कोही पनि नेपालीले वास्तवमा यसलाई प्रतिपक्षको आँखाबाट मात्रै होइन, वीर गोर्खालीहरूको देश एउटा स्वतन्त्र सार्वभौम, कहिले पनि यो दुनियाँमा कयौँ देशहरू कयौँ देशका दास भए, तर दुनियाँमा नेपाल कहिले कसैको गुलाम बनेन। त्यस्तो सार्वभौम देश, स्वतन्त्र देश, त्यस्तो देशको प्रधानमन्त्रीको नेतृत्वमा गएको टोली जुन ढङ्गबाट अमर्यादित, जुन ढङ्गबाट एउटा चाहिँ केटाकेटीपन, यसले गर्दा वास्तवमा हाम्रो शिर निहुरिएको छ।
जस्तो मान्यज्यू, तपाईँहरूले संसद अवरुद्ध आजदेखि गर्छौँ, प्रधानमन्त्रीले जवाफ नदिँदासम्म, माफी नमाग्दासम्म भनेर त भन्नुभयो।
यो असाध्यै बेठिक भएको छ।
भोलि अर्को विषयवस्तु सत्ता पक्षले तपाईँहरूका विगतका कमजोरीलाई लिएर उठाउन सक्छ, अनि सौदाबाजी त गर्ने
म हेर्नुहोस् है,
यसैमा मैले पनि जोडिहालेँ।
होला तपाईँहरू।
जस्तो योभन्दा अगाडि जसरी अहिले प्रस्तुत हुनुभएको छ एमाले प्रतिपक्षी दलका नेताहरू, यस्तै गरी तपाईँहरू टिआरसी विधेयकमा एक प्रकारको विरोधमा उत्रिनु भएको थियो। पछि गएर के कुरामा तपाईँहरूको सौदाबाजी भयो अनि फेरि यसलाई चाहिँ मान्यता भएर अगाडि बढ्नुभयो भन्ने पनि तपाईँहरूमाथि आरोप छ। भोलि कतै त्यस्तै आउँछ कि?
म दुईटै विषय राख्छु। एउटा विषय यो देशको विषय छ, देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाभिमानको विषय छ।
होइन, जलहरीको विषय पनि मिल्यो नि त विगतमा।
यो विषयलाई एमाले दृढताका साथ जनताको हितको पक्षबाट हामीले हाम्रा विषय राख्छौँ। दोस्रो कुरा जहाँसम्म टिआरसी विधेयकको विषय हो, म यसमा सिम्पल कुरा, 16 वर्ष 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। 16 वर्षदेखि यो विषयहरू ओझेलमा परे, अलमलमा परे। करिब 64,000 उजुरीहरू हिजो हामीले बनाएका आयोगहरूमा थन्किएर बसेका छन्, त्यसलाई निरूपण गर्नुपर्छ। यो विषयमा हाम्रो स्पष्ट मान्यता हो, सत्यको हामीले जरासम्म पुगेर अन्वेषण गर्छौँ, पीडितहरूलाई राहत क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्छौँ, पीडकहरूलाई पीडकको प्रकृतिको आधारमा दण्डको व्यवस्था गर्छौँ, सजायको व्यवस्था गर्छौँ, त्यो सुनिश्चितता गर्छौँ। त्यस प्रकारको कानुन बनाउने कुराको सुनिश्चितता हामी गर्छौँ। सँगसँगै अर्को विषय के हो भने भोलि हामीले यो विषय टुङ्ग्याउँदै गर्दाखेरि भोलि अर्को प्रकारको द्वन्द्व फेरि पनि समाजमा नजन्मियोस् भन्ने कुरालाई ख्याल गरेर सामाजिक पीडक र पीडित बिचको एउटा चाहिँ मेलमिलापको विषयलाई हामीले प्रमुखताका साथ लिएर अगाडि बढ्छौँ। यस हिसाबले यो कानुन टुङ्गेर अगाडि बढ्छ। म यहाँहरूका बिचमा यति राख्छु।